हेर्नु, यदि तपाईँले सारा प्रपञ्च भगवानको इच्छा हो भनेर जान्नुभएको छ भने यो पनि जान्नुहोस् कि यो संसारमा प्रपञ्चबाट छुटाउनको लागि जुन वैष्णव भक्तहरूले प्रचार गरिराख्नु भएको छ त्यो पनि भगवानकै इच्छा हो क्या। सबै कुरा भगवानको इच्छाबाट चलिराखेको छ है। कोही कोहीले के भन्छन्, संसारमा यत्रो धेरै अधर्म फैलिराखेको छ, यो सबै भगवानकै इच्छा हो, हामी यसमा किन चाहिँ प्रचार गरेर यो टाङ अडाउने काम गर्ने त भनेर पनि कोही कोहीले भन्छन्। अब तपाईँले संसारमा हुने अधर्मको विस्तारलाई भगवानको इच्छा जान्नुहुन्छ भने फेरि धर्म प्रचार, भक्तिको प्रचार, यसलाई पनि भगवानको इच्छा जान्नु पर्यो नि त। तब न बल्ल परिपूर्ण ब्रह्मज्ञान भयो त्यो। केवल अधर्मको विस्तारलाई मात्रै भगवानको इच्छा जान्नु भएन। त कुरा के हो, यो प्रपञ्चको सृष्टि, यो प्रपञ्चको विस्तार, यो मायाको क्षेत्रको विस्तार, यो सबै भगवानको इच्छा हो, यसमा कुनै शङ्का छैन। तर साथसाथै फेरि प्रपञ्चमा फँसेका जीवहरूलाई यो प्रपञ्चबाट उद्धार गरेर असीमित दिव्य आनन्दको लोकमा पुर्याउनु, भगवानको धाममा पुर्याउनु र त्यसको लागि विभिन्न वैष्णवहरू आएर संसारमा प्रचार गर्नु, भक्तिको मार्ग, शरणागतिको मार्गको उपदेश गर्नु, हरिनाम सङ्कीर्तनको प्रचार गर्नु, यो सबै पनि भगवानको इच्छा हो। श्रील प्रभुपादजीले पश्चिमी जगतमा गएर प्रचार गर्नुभयो नि र अनेक जीवहरूलाई यो भगवत शरणागतिको मार्गमा ल्याउनु भयो नि र भगवानको नामको आश्रित बनाउनु भयो, यो पनि भगवानको इच्छा हो होइन। त्यस्तै प्रकारले भारतमा अनेक म्लेच्छहरू मुसलमानहरूले आक्रमण गरे, भारतको यत्रो वैदिक सम्पदाहरूलाई नष्ट गरे, एकदम अपूरणीय क्षतिको कार्य गरे उनीहरूले। त्यो पनि एउटा कली पुरुषको इच्छा हो र साथसाथै अन्तिममा अन्ततः त्यो भगवानको इच्छा हो। तर साथसाथै फेरि यो संसारमा भक्तिको प्रचार गराउनु यो पनि भगवानको इच्छा हो। त्यो कारणले गर्दा अब हामी कुन चाहिँ भगवानको इच्छामा सामेल हुने त? अधर्मको प्रचार पनि चलिराखेको छ, त्यो पनि भगवानको इच्छा हो होइन भनेर फेरि त्यो अधर्मको प्रचार हुन दिने कि अथवा त्यसमा सहभागी भएर अधर्मलाई विस्तार गर्ने कि फेरि धर्मको प्रचार, भक्तिको प्रचार गरेर यो अधर्मलाई नाश गर्नु, त्यो पनि भगवानको इच्छा, त्यो पनि चलिराखेको छ भने यसमा सहभागी हुने त कुनमा सहभागी हुने? यो हाम्रो इच्छाको कुरा हो। त्यसैले हामीलाई चोइस दिनुभयो भगवान्ले। अर्जुनलाई पनि भन्नुभयो नि, यति इच्छसी तथा कुरु भन्नुभयो नि, तिमीलाई जे मन लाग्छ त्यो गर, सबै मेरो इच्छा हो। त अब जीवलाई यो चोइस दिएको छ, कुन चाहिँ इच्छामा सहभागी हुने त? यो मायाको इच्छामा सहभागी भयौँ भने हामी मायामै सधैँभरि घुमिराख्नेछौँ। तर यो माया निवृत्तिको जुन भगवानको अभियान छ, यो इच्छामा सहभागी भयौँ भने अरूको पनि माया निवृत्ति हुन्छ, हाम्रो पनि माया निवृत्ति हुन्छ, हामी भगवानको प्राप्ति गर्छौँ। बस यति हो।